आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय हरेक दिन बलात्कार जस्ता यौनजन्य घटनाहरू नेपालमा बढ्दै गएका छन्। हरेक दिन कोही न कोही नेपाली चेली बलात्कार जस्ता यौनजन्य घटनाको शिकारमा पर्ने गरेका छन्। केही दिन अघि मात्रै बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरियो। उनको हत्यापछि आज सिङ्गो देश नै स्तब्ध बनेको छ। बलात्कारपछि भागीरथीको हत्याको विषयमा प्रहरीले अनुसन्धान थाले पनि अहिलेसम्म दोषी पत्ता लाग्न सकेका छैनन्। हत्यामा संलग्न को हुन् र के कसरी हत्या गरियो भन्ने प्रारम्भिक अनुसन्धानबाट केही प्रमाण खुले पनि अझै ठोस प्रमाण पत्ता लगाउन सकिएको छैन। कृपया यो भिडियो पुरा हेर्नुहोला। भागीरथीको हत्या के कसरी भयो र हत्या पछाडि प्रहरी के गर्दैछ र अब के हुन्छ भन्ने विषयमा आजको भिडियोमा हामीले तपाईलाई पूर्ण जानकारी ल्याएर आएका छौँ। भिडियो हेरिसके पछाडि कृपया हामीलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। 6 दिन अघि बलात्कारपछि हत्या गरिएकी बैतडीको बागदा केडार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीया किशोरी भागीरथ भट्टको शव अझै अस्पतालमा छ। शनिबार शव परीक्षणको काम सम्पन्न भएको भए पनि अाफन्तले शव बुझ्न नमानेकाले शव जिल्ला अस्पतालमै रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक धामीले बताएका छन्। बलात्कारपछि हत्या भएको पुष्टि भएको भए पनि हत्यारा पत्ता नलागेकाले परिवारले शव बुझ्न मानेका छैनन्। घटनाको सत्य तथ्य छानबिन गरी हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने भागीरथीका काका शिवराज भट्टले बताए। घटना भएको 6 दिन बितिसक्दा समेत प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। उनले भने, दोषीलाई यथाशीघ्र गिरफ्तार गरी कानुनी दायरामा ल्याउनुपर्छ। माघ 21 गते विद्यालय गएकी भागीरथी साँझ घर नफर्केपछि माघ 22 गते बेलुका स्थानीय लभलेज जङ्गलमा हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। यसअघि सोमबार सार्वजनिक शव परीक्षणको रिपोर्टमा पनि भागीरथीको बलात्कारपछि हत्या भएको उल्लेख गरिएको छ। घटनाको प्रकृति, भागीरथीको शरीरमा रहेका नीलडाम, घाउ, यौनाङ्गबाट रगत बगेको, निर्वस्त्र घाँटी निमुटेको आधारमा बलात्कारपछि हत्या भएको पुष्टि भएको हो। प्रहरीले बलात्कारपछि हत्या गरिएको भने पनि सामूहिक हो वा एकल हो भन्ने पुष्टि हुन सकेको छैन। गाउँ नजिकै तथा सडककै 50 मिटर तल डाँडीमा भागीरथीको शव फेला परेकाले सामूहिक बलात्कारपछि हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। भागीरथीको भजाइनल स्वाब लगायत आवश्यक प्रमाण परीक्षणका लागि पठाइएकाले त्यसपछि मात्रै सामूहिक हो वा एकल बलात्कार हो भन्ने खुल्ने प्रहरीले जनाएको छ। स्वाब परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाइएकाले त्यसले कस्तो बलात्कार हो भन्ने पुष्टि गर्ने बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक धामीले बताएका छन्। उनले भनेका छन्, घटनास्थलमा भेटिएका सबुत प्रमाण परीक्षणका लागि पठाएका छौँ, त्यसले दोषी पत्ता लगाउन सहज हुनेछ। सङ्कलित स्वाबबाट पहिले सिमेन परीक्षण गरिने जनाइएको छ। यसबाट बलात्कारमा संलग्नको वीर्य यौनीमा प्रवेश गरेको छ वा छैन भन्ने थाहा हुने चिकित्सकले बताएका छन्। सो परीक्षणबाट घटनामा एक वा एकभन्दा बढी व्यक्ति संलग्न छन् भन्ने पनि थाहा हुनेछ। साथै प्रहरीले भागीरथीले प्रयोग गर्दै आएको मोबाइल पनि घटनास्थलमा भेट्टाएकाले त्यसबाट पनि अनुसन्धान गर्न सजिलो हुने बताएको छ। मोबाइलबाट केही विषयहरू डिलिट भएको हुन सक्ने भएकाले डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। कृपया यो भिडियो पुरा हेरेर सेयर गरिदिनुहोला, किनकि भागीरथीका हत्यारा पत्ता लगाउन जतिको सरकारको कर्तव्य हो, राज्यका सम्बन्धित संयन्त्र निकायको कर्तव्य हो, त्यतिकै तपाईँ हाम्रो पनि कर्तव्य हो। यो भिडियो धेरैभन्दा धेरैका सामु पुर्याएर भागीरथीलाई न्याय दिलाउन, उनको परिवारलाई न्याय दिलाउन तपाईँ हामी पनि लागि पर्नुपर्छ र तपाईँ हाम्रो पनि सहयोग होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। घटनाको अनुसन्धानमा प्रहरीले आफ्नो सम्पूर्ण बल प्रयोग गरेको बताएको भए पनि अझै पनि दोषी पत्ता लाग्न सकेको छैन।
प्रहरी अझै भागीरथीका नजिकका साथी, घटना भएको दिन उक्त बाटो भएर हिँडडुल गर्ने व्यक्ति, सवारी साधनमा आवतजावत गर्ने व्यक्ति, शङ्का लागेका व्यक्तिलाई सोधपुछका लागि बोलाउने र छोड्ने काम गरिरहेको छ। हालसम्म 15 जना जतिलाई प्रहरीले सामान्य सोधपुछ गरेर छाडिसकेको छ भने केहीलाई कागज समेत गरेर छोडेको छ। अनुसन्धानका लागि आवश्यक सूचना सङ्कलनका लागि स्थानीय बासिन्दाको सहयोग पर्ने भए पनि स्थानीयले खासै सहयोग नगरेको प्रहरीको आरोप छ। घटना अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीको टोली घटनास्थलमा पुगेर अध्ययन गरिरहेको छ। यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनराज पाण्डे नेतृत्वको अनुसन्धान टोली, केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बासु सहित प्राविधिक टिम पनि परिचालन गरिएको छ। घटना भएको दिनदेखि प्रदर्शन गर्दै आएका स्थानीय बासिन्दा अझै सशक्त रूपमा अगाडि बढ्ने बताउँदै आएका छन्। घटना भएको 2 दिनसम्म चक्काजाम गरेपछि सङ्घर्ष समिति गठन गरी थप आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। माघ 25 गतेदेखि 27 गतेसम्म शैक्षिक हडताल, 28 गतेदेखि बागडाकेदार गाउँपालिका घेराउ, 29 गते चक्काजामको घोषणा गरिएको सङ्घर्ष समितिका सदस्य भोजराज जोशीले जानकारी दिए। घटना भएको हप्ता दिन हुन लाग्दा समेत हत्यारा पत्ता लाग्न सकेको छैन भन्दै स्थानीयले विरोध गरिरहेका छन्। कृपया यो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईको सानो एक लाइक, एउटा कमेन्ट र एउटा सब्सक्राइबले हामीलाई थप हौसला प्रेरणा गर्नेछ। आजलाई यति नै। भागीरथी हत्या प्रकरणका अन्य भिडियो ल्याएर तपाईका सामु उपस्थित हुने नै छौँ। नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय हरेक दिन बलात्कार जस्ता यौनजन्य घटनाहरू नेपालमा बढ्दै गएका छन्। हरेक दिन कोही न कोही नेपाली चेली बलात्कार जस्ता यौनजन्य घटनाको शिकारमा पर्ने गरेका छन्। केही दिन अघि मात्रै बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरियो। उनको हत्यापछि आज सिङ्गो देश नै स्तब्ध बनेको छ। बलात्कारपछि भागीरथीको हत्याको विषयमा प्रहरीले अनुसन्धान थाले पनि अहिलेसम्म दोषी पत्ता लाग्न सकेका छैनन्। हत्यामा संलग्न को हुन् र के कसरी हत्या गरियो भन्ने प्रारम्भिक अनुसन्धानबाट केही प्रमाण खुले पनि अझै ठोस प्रमाण पत्ता लगाउन सकिएको छैन। कृपया यो भिडियो पुरा हेर्नुहोला। भागीरथीको हत्या के कसरी भयो र हत्या पछाडि प्रहरी के गर्दैछ र अब के हुन्छ भन्ने विषयमा आजको भिडियोमा हामीले तपाईलाई पूर्ण जानकारी ल्याएर आएका छौँ। भिडियो हेरिसके पछाडि कृपया हामीलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। 6 दिन अघि बलात्कारपछि हत्या गरिएकी बैतडीको बागदाकेदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीया किशोरी भागीरथ भट्टको शव अझै अस्पतालमा छ। शनिबार शव परीक्षणको काम सम्पन्न भएको भए पनि अाफन्तले शव बुझ्न नमानेकाले शव जिल्ला अस्पतालमै रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक धामीले बताएका छन्। बलात्कारपछि हत्या भएको पुष्टि भएको भए पनि हत्यारा पत्ता नलागेकाले परिवारले शव बुझ्न मानेका छैनन्। घटनाको सत्य तथ्य छानबिन गरी हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने भागीरथीका काका शिवराज भट्टले बताए। घटना भएको 6 दिन बितिसक्दा समेत प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। उनले भने, दोषीलाई यथाशीघ्र गिरफ्तार गरी कानुनी दायरामा ल्याउनुपर्छ। माघ 21 गते विद्यालय गएकी भागीरथी साँझ घर नफर्केपछि माघ 22 गते बेलुका स्थानीय लभलेज जङ्गलमा हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। यसअघि सोमबार सार्वजनिक शव परीक्षणको रिपोर्टमा पनि भागीरथीको बलात्कारपछि हत्या भएको उल्लेख गरिएको छ।
घटनाको प्रकृति भागीरथीको शरीरमा।